बर्नबास म्युजियम होटल लिमिटेडको आगामी आइपिओ भनेको यो कम्पनीले सर्वसाधारणलाई सेयर जारी गरेर पुँजी जुटाउने प्रक्रिया हो, जसबाट कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्न र ऋण घटाउन मद्दत पाउँछ। यो होटल नेपालको काठमाडौँमा रहेको लग्जरी बुटिक होटल हो, जसले नेपाली संस्कृति, जातीय विविधता र इतिहासलाई म्युजियम जस्तै प्रदर्शन गर्दै अतिथिहरूलाई सेवा दिन्छ। कल्पना गर्नुहोस्, एकजना पर्यटक काठमाडौँ आएर यो होटलमा बस्दा तराई, पहाड र हिमालका विभिन्न जातिका जीवनशैली, कलाकृति र परम्परागत सजावटसँग परिचित हुन्छन्। यो होटलमा 48 वटा कोठा छन्, जसको न्यूनतम मूल्य 250 अमेरिकी डलर, लगभग 32,000 नेपाली रुपैयाँ छ। नेपालको पर्यटन क्षेत्रमा यो होटल नयाँ र अनौठो अवधारणा हो, जसले उच्च स्तरका पर्यटकहरूलाई आकर्षित गर्दै देशको सांस्कृतिक संरक्षणमा पनि योगदान दिन्छ। कम्पनीको कुल लगानी लगभग 1.13 अर्ब नेपाली रुपैयाँ छ, जसबाट यो होटलले फेब्रुअरी 2024बाट सञ्चालन सुरु गरेको छ। यदि आइपिओ सफल भयो भने यसले कम्पनीलाई थप पुँजी दिन्छ, जसले ऋण घटाउने, सुविधा विस्तार गर्ने र पर्यटन क्षेत्रको विकासमा मद्दत गर्छ। उदाहरणका लागि, यो आइपिओबाट जुटेको पैसाले होटलको क्षमता बढाउन वा नयाँ सुविधा थप्न सकिन्छ, जसले नेपालको अर्थतन्त्रमा पर्यटनबाट आउने आम्दानी बढाउँछ। बर्नबास म्युजियम होटलको इतिहास हेर्दा यो कम्पनी जुन 2018मा स्थापना भएको हो, जसलाई स्पेशल पर्पोज भेहिकल एसपिभी को रूपमा सुरु गरिएको थियो। सुरुमा यो प्राइभेट लिमिटेड कम्पनी थियो, तर अगस्त 2024मा पब्लिक लिमिटेडमा परिवर्तन भयो। होटलको निर्माणमा ढिलाइ भए पनि फेब्रुअरी 2024बाट सञ्चालनमा आएको छ, जसमा कुल क्षेत्रफल 48,000 वर्ग फिट छ। यो hotel Small Luxury Hotels of the वर्ल्डसँग आबद्ध छ, जसले विश्वस्तरीय मानक कायम गर्छ। 2024को पहिलो 5.5 महिनामा होटलको अकुपेन्सी अर्थात् कोठा भरिने दर मात्र 1.7% थियो, तर 2025को 11 महिनामा यो बढेर 3% पुग्यो। मुख्य स्रोतहरू पर्यटकहरू हुन्, अन्तर्राष्ट्रिय पर्यटकहरूबाट 70% भन्दा बढी, जसमा अमेरिका, युरोप, भारत र चीनबाट आउनेहरू छन्। यो वृद्धिको कारण नेपालको पर्यटन क्षेत्रको पुनरुत्थान, सांस्कृतिक आकर्षण र विश्वव्यापी प्रमोसन। तर केही चुनौतीहरू पनि छन्, जस्तै कोभिडपछि पर्यटक घट्दा वा प्रतिस्पर्धा बढ्दा अकुपेन्सी घट्न सक्छ। आइसिआरए नेपालका अनुसार 2024मा होटलको रेटिङ एलबी माइनसमा डाउनग्रेड भएको छ, जसले उच्च जोखिम देखाउँछ। तर केयर रेटिङ्स नेपालले बी माइनस दिएको छ। 2025को अनुमान अनुसार होटलको कुल राजस्व 17 करोड रुपैयाँ पुग्ने देखिन्छ, जुन अघिल्लो वर्षको तुलनामा दोब्बर भन्दा बढी हो। यो संख्या नेपालको पर्यटन क्षेत्रमा योगदान दिने होटलहरूमध्ये उल्लेख्य छ, जसले देशको जीडीपीमा 0.01% भन्दा बढी योगदान दिन सक्छ। बर्नबास म्युजियम होटलको बिजनेस मोडेल भनेको सांस्कृतिक पर्यटन र लग्जरी सेवा संयोजन गरेर उच्च मूल्यका पर्यटकहरूलाई आकर्षित गर्ने हो, जसमा कोठा, रेस्टुरा, स्पा, स्विमिङ पुल र कन्फरेन्स हल जस्ता सुविधाहरू छन्। होटलका 6 तलामा तराई, थारू जाति, पहाड, परम्परागत फर्निचर र हिमाल शेर्पा जीवनशैली थिमका कोठाहरू छन्, जसले अतिथिहरूलाई नेपाली संस्कृतिसँग जोड्छ। यो मोडेल सामान्य होटलभन्दा फरक छ, किनकि यो म्युजियम जस्तै छ, जसले कलाकृति प्रदर्शन गर्छ। यसले अर्थतन्त्रलाई बचाइरहेको छ, किनकि पर्यटन नेपालको प्रमुख आम्दानी स्रोत हो। यो होटलले रोजगारी सिर्जना गर्छ, 200 भन्दा बढी कर्मचारी, स्थानीय कलाकारहरूलाई प्रोत्साहन दिन्छ र विदेशी मुद्रा ल्याउँछ। फाइनेन्सियल रूपमा 2024मा राजस्व 90 लाख रुपैयाँ थियो, तर खर्च बढी भएकाले नोक्सानमा छ, ओपिबिडिआइटिए माइनस 510%। कुल सम्पत्ति 1.289 अर्ब छ, ऋण 536 मिलियन छ, जसको ब्याज कभरेज माइनस 0.9 गुणा छ। यसले कम्पनीलाई स्थिर राख्छ, मुद्रास्फीति नियन्त्रणमा मद्दत गर्छ र विदेशी मुद्रा भण्डार बढाउँछ। सङ्कटहरूमा यो लाइफलाइन जस्तै हुन्छ, पर्यटन घट्दा पनि सांस्कृतिक आकर्षणले टिकाउँछ। यसबाहेक यो होटलले सामाजिक विकास गर्छ, स्थानीय जातीय संस्कृति संरक्षण, महिलाहरूको रोजगारी र पर्यावरणीय अभ्यास। आर्थिक रूपमा यो विदेशी लगानीभन्दा बढी योगदान दिन्छ, जसले कर्वलयलाई कर आम्दानी दिन्छ। उदाहरणका लागि, एक पर्यटकले होटलमा खर्च गर्दा स्थानीय बजार चलायमान हुन्छ, जसले अर्थतन्त्रको चक्र चलाउँछ। यसले पर्यटन क्षेत्रको विकास बढाउँछ, काठमाडौँमा नयाँ पर्यटकहरू आकर्षित गर्दै। एसियन डेभलपमेन्ट ब्याङ्क जस्ता संस्थाहरूले पर्यटनमा लगानी बढाउने सुझाव दिएका छन्, यद्यपि धेरैजसो राजस्व उपभोगमा खर्च हुन्छ। तर बर्नबास म्युजियम होटलको आइपिओ र व्यवसायले फाइदा दिने भए पनि यसका नकारात्मक पक्षहरू पनि छन्, जसलाई नजरअन्दाज गर्नु हुँदैन। मुख्य समस्या स्ट्याबिलाइजेसन रिस्क हो। सुरुमा अकुपेन्सी कम हुँदा राजस्व घट्छ। पर्यटन क्षेत्रमा कामदार अभाव वा प्रतिस्पर्धा बढ्दा उत्पादकता कम हुन्छ। सामाजिक रूपमा पर्यटन निर्भर हुँदा संस्कृति प्रभावित हुन सक्छ। पर्यटकहरू बढ्दा प्रदूषण वा सांस्कृतिक विकृति हुन सक्छ। आर्थिक रूपमा धेरै ऋण, 2.67 गुणा गियरिङ र नकारात्मक नाफा हुँदा जोखिम छ। ब्याजदर बढ्दा खर्च बढ्छ, जसले दीर्घकालीन विकास रोक्छ। जोखिम पनि छ। विश्व सङ्कट जस्तै महामारी वा राजनीतिक अस्थिरताले पर्यटकहरू घटाउँछ। 2025मा पर्यटन 20% बढे पनि जीडीपीमा असर पर्न सक्छ। ब्रेन ड्रेन जस्तो समस्या छ। दक्ष कर्मचारीहरू अन्य होटलमा जाँदा अभाव हुन्छ। उदाहरणका लागि काठमाडौँमा हायत, म्यारियट जस्ता ठूला होटलहरूबाट प्रतिस्पर्धा बढ्दा अकुपेन्सी घट्छ। यसबाहेक निर्माण लागत बढ्दा 27 मिलियन प्रति कि पुँजी खेर जान सक्छ। यी चुनौतीहरूबाट बच्न कम्पनीले रणनीति अपनाउनु आवश्यक छ। मुख्य प्रतिस्पर्धीहरू हायत रिजेन्सी, म्यारिएट, द्वारिका होटल र बाबर महल विलास जस्ता लग्जरी होटल, जसले काठमाडौँमा 5 स्टार सेवा दिन्छन्। बर्नबास म्युजियम होटललाई अझ बढी फाइदाजनक र दिगो बनाउन विभिन्न नीतिगत कदमहरू चाल्न सक्छ। मुख्य प्रमोटर राजेन्द्र बजगाई हुन्, जससँग पर्यटन क्षेत्रमा 20 वर्षभन्दा बढी अनुभव छ ट्राभल एन्ड टुर अपरेटरबाट। मुख्य लगानीकर्ता NRN infrastructure and development limited, जसले 2025मा 12.5 करोड लगानी गरेर 9.09% सेयर, 10 लाख सेयर, प्रति सेयर 125 रुपैयाँ लिएको छ, जसबाट बोर्डमा एक सिट पाएको छ। कम्पनीले आइपिओबाट 39.6 करोड जुटाउने योजना छ, 39,60,000 सेयर, 100 रुपैयाँ प्रति सेयर, जसको लागि Himalayan capital limited issue manager छ। सरकारले पर्यटन क्षेत्रमा लगानी प्रोत्साहन जस्तै कर छुट, ऋण सुविधा र प्रमोसन बढाउने गर्नुपर्छ। आइपिओ सफल बनाउन पारदर्शिता बढाउनुपर्छ, लगानीकर्ताहरूलाई फाइनेन्सियल रिपोर्ट उपलब्ध गराउने। विश्व ब्याङ्क जस्ता संस्थाहरूले सुझाव दिएका छन् कि प्रतिस्पर्धा बढाएर राजस्व बढाउन सकिन्छ डिजिटल मार्केटिङबाट। यसबाहेक घरेलु पर्यटन बढाउने भोकेसनल ट्रेनिङले निर्भरता कम गर्छ। भविष्यमा आइपिओ पछि कम्पनीको मूल्याङ्कन बढ्न सक्छ। 2030सम्म पर्यटन जीडीपीको 10% पुग्ने अनुमान छ। यद्यपि कम्पनीले सांस्कृतिक पर्यटनमा फोकस गरेर विस्तार गर्यो भने यो समस्या कम हुन्छ। उदाहरणका लागि आइपिओबाट आएको पैसाले नयाँ शाखा वा हरित सुविधामा लगानी गरेमा फाइदा हुन्छ। समग्रमा बर्नबास म्युजियम होटेलको आइपिओ नेपालको लागि अवसर हो, जसले पर्यटन बढाएको, रोजगारी सिर्जना गरेको र लगानीकर्ताहरूलाई फाइदा दिनेछ। तर यसलाई राम्रोसँग व्यवस्थापन गरेर मात्र दीर्घकालीन सफलता सम्भव छ।